दर्शकवृन्द नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल टाइम्स अनलाइन टेलिभिजन, साथमा छु म रेमशा सिलाकार। नेपाल आयल निगमले आजै अर्थात् भदौ 1 गतेदेखि ग्यास वितरणमा नयाँ र व्यवस्थित प्रणाली लागू गरेको छ। निगमले ग्यास वितरणलाई पारदर्शी बनाउन 5 बुँदे कडा निर्देशन पनि जारी गरेको छ। यसैगरी सम्बन्धित ग्यास उद्योगका विक्रेता मार्फत नियमित प्रक्रिया अनुसार ग्यास खरिद गर्न उपभोक्तालाई आग्रह गर्नुका साथै उद्योग तथा विक्रेतालाई दैनिक विवरण बुझाउन र घरेलु प्रयोजनलाई प्राथमिकता दिन निर्देशन दिएको खबरका साथ हामी उपस्थित भएका छौँ। आजदेखि खाना पकाउने एलपी ग्यासको बिक्री वितरण डिलरबाटै हुने नेपाल आयल निगमले जनाएको छ। नेपाल आयल निगमले आइतबार सूचना प्रकाशित गर्दै आज भदौ 1 गतेदेखि सम्बन्धित उद्योगहरूले नियुक्त गरेका विक्रेताहरूबाट नियमित प्रक्रिया अनुसार ग्यासको बिक्री वितरणको व्यवस्था मिलाइएको जनाएको हो। ग्यास सिलिन्डर आवश्यक भएका उपभोक्ताहरूले आफूलाई पाएक पर्ने ग्यास विक्रेता कहाँ सम्पर्क गरी ग्यास खरिद गर्न पनि निगमले आग्रह गरेको छ। ग्यास वितरण कार्यलाई व्यवस्थित एवं प्रभावकारी बनाउन निगमले 5 बुँदे सूचना पनि जारी गरेको छ। ग्यास उद्योगहरूले दैनिक बिक्री गर्ने विक्रेता वितरकको नाम, ठेगाना, सम्पर्क नम्बर, सिलिन्डर संख्या सहितको विवरण निगममा प्रत्येक दिन बिहान 9 बजेभित्र उपलब्ध गराउने निगमले भनेको छ। त्यसैगरी ग्यास विक्रेता वितरकले बिक्री गरेको ग्यासको परिमाण, उपभोक्ताको नाम, सम्पर्क नम्बर सहितको विवरण दैनिक रूपमा तयार पारी अनिवार्य रूपमा सम्बन्धित उद्योगहरूलाई उपलब्ध गराउनु पर्ने र सम्बन्धित उद्योगले नेपाल आयल निगमलाई सो विवरण सोही दिन उपलब्ध गराउनु पर्ने सूचनामा उल्लेख छ। यसैगरी ग्यासको बिक्री वितरण गर्दा अत्यावश्यक भएका घरायसी प्रयोजनका लागि प्रयोग गर्ने उपभोक्ताहरूले उच्च प्राथमिकतामा राखी बिक्री वितरण गर्नुपर्ने, ग्यास ढुवानी र वितरण कार्यमा सुरक्षाको दृष्टिबाट सहजीकरणका लागि सम्बन्धित जिल्ला प्रशासन कार्यालयमा गृह मन्त्रालय मार्फत अनुरोध गरिएको छ। त्यस्तै वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागसँग अनुरोध गरी निगमबाट खटिएका जनशक्ति समेतको संयुक्त टोलीबाट समेत ग्यासको वितरण कार्यको अनुगमन गर्ने व्यवस्था मिलाइएको जनाइएको छ। नजिकका विक्रेताबाट कुनै कारणवश ग्यास प्राप्त गर्न नसकेमा र तत्काल अति आवश्यक परेमा उपभोक्ताले निगममा सञ्चालनमा रहेको क्विक रेस्पोन्स टिम QRT को मोबाइल नम्बर 9851 45 51 24 र 9851 45 51 28मा सम्पर्क गर्न समेत निगमले आग्रह गरेको छ। यसैबीच नेपाल आयल निगम र जिल्ला प्रशासन कार्यालयको समन्वयमा शनिबार र आइतबार काठमाडौँ उपत्यकाका विभिन्न स्थानबाट अति आवश्यक उपभोक्ताका लागि 16,300 भन्दा बढी सिलिन्डर ग्यास बिक्री वितरण गरिएको छ। विक्रेताबाट सहजै ग्यास नपाइएको गुनासो बढेपछि निगमले काठमाडौँ र भक्तपुरका 10 स्थानबाट विभिन्न कम्पनीको ग्यास बिक्री वितरण गर्ने व्यवस्था मिलाइएको थियो। शनिबार काठमाडौँको टेकु, बबरमहल, चाबैल, किर्तिपुर र वसुन्धरामा ग्यास बिक्री वितरण गरेको हो। अति आवश्यक उपभोक्ताका लागि आइतबार टेकु, बुढानीलकण्ठ, किर्तिपुर, नयाँ बजार, तारकेश्वर, चन्द्रागिरी र ठिमीबाट विभिन्न कम्पनीका ग्यास बिक्री गरिएको थियो। 7वटा बिक्री केन्द्रबाट 9,568 थान सिलिन्डर बिक्री गरिएको निगमका प्रवक्ता मनोज ठाकुरले जानकारी दिएका छन्। शनिबार 6,802 थान सिलिन्डर बिक्री गरिएको निगमले जनाएको छ। निगमले भदौ 1 गतेदेखि सम्बन्धित ग्यास उद्योगले नियुक्त गरेका विक्रेताबाट नियमित प्रक्रिया अनुसार बिक्री वितरणको व्यवस्था मिलाइएको जनाउँदै आफूलाई पाएक पर्ने ग्यास विक्रेता कहाँ सम्पर्क गरी खरिद गर्न उपभोक्तालाई आग्रह गरेको छ। पछिल्लो 4 महिना आधा सिलिन्डर ग्यास वितरणको व्यवस्था मिलाइएकोमा गत असार 31 देखि 14.2 किलो बराबरको ग्यास उपलब्ध गराउन थालेपछि बजारमा एकाएक ग्यासको अभाव देखिएको थियो।